यो सम्भव हो उहाँहरूसँग भेट्ने। यो परिस्थितिभित्र मैले बाहिरको कुराहरू त्यति थाहा गर्ने मौका पाइनँ, तथापि कसैले फोनहरूबाट मलाई बताउँदैछ दाजुले रिजाइन दिनुभयो भन्ने। अब अध्यक्ष स्वयंले रिजाइन दिएपछि he is no more our president। त्यो कारणले उहाँलाई एउटा व्यक्तिको हिसाबले उहाँले लिएको निर्णय उहाँको डेमोक्रेटिक राइट हो र उहाँले जे निर्णय गर्नुभयो उचित सोचेर सायद फैसला लिनुभएको हुनुहुन्छ। र यसमा म के भन्छु भन्दा हामी उहाँसँग व्यक्तिगत हैसियतले होइन, एउटा पार्टीगत अर्गनाइजेसन र सिद्धान्तको हैसियतले थियौँ र त्यो कारणले हाम्रो पार्टी उहाँ रिजाइन गरे तापनि हाम्रो पार्टी एउटा एक्जिस्टेन्समा छ र स्पेसली सम्पूर्ण कालिम्पोङभरिका सम्पूर्ण हाम्रा पार्टीका कार्यकर्ताहरू, उच्च पद अधिकारीवर्ग अनि सम्पूर्ण साधारण जति पनि हाम्रो सपोर्टर्सहरू छ, हामी तपाईँहरू सबैलाई पनि आह्वान गर्न चाहन्छौँ, निश्चय नै यो परिस्थितिले हामीलाई ठुलो नोक्सानी गर्ने छैन र निश्चय नै हामी फेरि पनि आफ्नो जग्गामा आफ्नो काम गर्नमा अगाडि बढ्नेछौँ र यो घटनाले विचलित हुने होइन, असल कामको निम्ति केही बाटोहरू उगिरिएको छ भन्ने कुरामा म विश्वास गर्छु।
र अब जुन जनमुक्ति मोर्चा 2 को संस्थापकै हुनुहुन्छ है, स्थापकै हुनुहुन्छ र आज उहाँ एउटा घरको बाउ जस्तो मान्छेले नै आज सङ्गठनबाट राजीनामा दिइरहेछ है। र आज भनेपछि त्यो एउटा बाउ बिनाको एउटा उयो सङ्गठन जस्तो भइरहेछ। भोलिको दिनमा यसको प्रतिक्रिया मतलब सङ्गठनमा कतिको यसले प्रभाव पार्छ?
मलाई त्यस्तो खासै म त्यस्तै हरेक परिस्थितिमा त्यस्तै डिपली टेन्सन लिएर सोच्ने व्यक्तिहरूमा पर्दिनँ। त्यसोले यो घटना पनि एउटा घटनाभित्रकै घटना मात्रै हो। त्यो कारणले यसले धेरै मेजर रूपमा क्षति गर्छ भन्ने कुरामा म मान्दिनँ र यसले एउटा नयाँ बाटो खोलिन्छ, नयाँ जागरुकता ल्याउनेछ, पार्टीलाई अझै पनि नयाँ मानिसहरूसँग काम गर्ने मौकाहरू पाउनेछ भन्ने कुरामा छु र निश्चय नै दुई चार तलमाथि हुनसक्छ, तर यस्तो पनि हुनसक्छ कहिलेकाहीँ माथि ले तलका थिचिएका कुराहरू माथि ठुलो थिचिदिने कुराहरू हट्दाखेरि कहिलेकाहीँ थिचिएर बसेका ट्यालेन्टहरू, प्रतिभाशाली व्यक्तिहरू माथि आएर असल काम गर्नु सक्छ भन्ने कुरामा म ज्यादा विश्वस्त छु।
यो कुरामा तपाईँलाई केही कहिले कहिले पनि आशंका अथवा क्षणिक केही तपाईँले
व्यक्तिगत तर म आफैलाई चाहिँ थिएन, किनभने म हिजो अस्ति मात्रै कलकत्तामा थिएँ, कलकत्ताबाट आएको 2-4 दिन मात्रै भयो।
हजुर।
त्यो कारणले यहाँ आएपछि विभिन्न ठाउँहरूमा विशेष मानिससँगको जोडिने क्रममा, मानिससँग भेटघाट गर्ने क्रममा भएकोले गर्दाखेरि म यतापट्टि विशेष अर्गनाइजेसनको उयसपट्टि त्यति म सिरियस थिइनँ। त्यो कारणले गर्दा यो विषय मलाई स्पेसली थाहा भएको थिएन। तर हिजो जुन प्रकारले उहाँले एउटा मेसेज लेख्दै हुनुहुन्थ्यो त्यो हिसाबले चाहिँ केही हदसम्म सायद उहाँ फ्रस्ट्रेटेड हुनुहुन्छ, डिप्रेस हुनुहुन्छ, सायद उहाँले कुनै निर्णय लिनुहुन्छ होला भनेर चाहिँ मलाई व्यक्तिगत तौरमा त्यस्तो आभास चाहिँ भएको थियो।